अनि त्यो नानी हराएको चाहिँ कति भयो अरे?
नानीहरूको चाहिँ यो खास चाहिँ तिहारमा मेरो बुढी चाहिँ खोटाङ माइत हो सर होइन। अनि तिहारमा खोटाङ भेटघाट माइती घर गएको थियो, स्कुल छुट्टी ठ्याक्कै भएको बेला। अनि उताबाट
पख्नु ल, पख्नु ल दाइ, पख्नु त, यो माइक एउटा म तपाईँलाई लगाइदिन्छु त्यहाँ। अनि
अनि त्यो माइत जाँदाखेरि साला र सालाको श्रीमती भनौँ न होइन, बहिनी लिएर आएछ पाहुना।
हजुर। अँ अँ
पाहुनाको रूपमा लिएर आउँदाखेरि चाहिँ आएर एक रात दुई रात 11 गते होला मेरो, मैले मिडियामा ए उयो पुलिस ऊ पनि गरेँ, हुलिया पनि दिएको थिएँ सर।
अँ
हुलिया दिँदाखेरि 11 कार्तिक 11 गतेको हो। फेरि त्यो बेला यति पानी पऱ्यो, बेलुका बहिनी चाहिँ कुन अवस्थाको थिएछ भने बोली नआउने, कान चाहिँ हल्का सुन्ने रहेछ, बोली एकदम आ ऊ ताता तुतु मात्रै बोल्ने खालको मान्छे, धेरै एज खाएको पनि होइन, 18-19 वर्ष, 18-19 वर्षको होला समथिङ जस्तो लाग्यो मलाई चाहिँ।
अँ अँ अँ
अब मैले पनि त्यति राम्रो अब सँगै नबसेको, पाहुना आएको, पाहुना बहिनी त्यहाँबाट बेलुका उसको श्रीमान पनि यहीँ छ, अब देख्नुहुन्छ सरले होइन, भेट्नु पनि हुन्छ।
अँ अँ
अनि अलिकति भाइ पनि अलिक राम्रो दिमागको पनि छैन सर, हजुर हामीले हेर्दा थाहा भइरहेछ अहिले होइन।
अँ
अनि त्यस्तै त्यस्तै खालको बिहे गरिदिएको रहेछ, बिहे गरेको रहेछ। अनि आएको पाहुना बिहान बिहान मेरो चाहिँ बस्तुकोट अलिक माथि ढापचौर भन्ने छ अहिले सर, हामी गएछु भने पुग्नुहुन्छ। अनि म चाहिँ वस्तुको धन्दा गर्नुलाई जानु पऱ्यो माथि भनेर निस्केको, बिहानै पानी परिरहेको थियो।
अँ
समथिङ 6 बजीतिर म उठेर चिया सिया बच्चाहरूलाई दिइराखेर अनि माथिल्लो कोठामा, माथिल्लो घरमा एउटा सानो घर छ, त्यो माथिल्लो घरमा सुत्ने गर्थ्यो तिनीहरू चाहिँ।
हजुर।
अनि बिहानै गएर माथि नानीहरू हेरेर उठेर पानी पऱ्यो, अझ त मकैहरू खयामा मकैहरू छराउनुपर्छ, तिमीहरूको काम त्यो खै पानी पऱ्यो अरू काम नगर्नु, म माथि वस्तु गोठ पुगेर आउँछु भनेर भन्नु भनेर हिँड्दै गर्दा जाँदा पो ओछ्यानमा देखिनँ, साला भाइ मात्रै सुतिरहेको रहेछ।
अँ अँ
अनि भाइ खोइ बहिनी भनेको, खोइ अहिले भर्खर उठेर बाहिर निस्केको थियो भेनाजु भन त्योले।
अँ
अनि त्यहाँबाट अनि यहाँ फर्केर फेरि म आएँ, उँधो उँधो आएर बुढीलाई ओ बहिनी त छैन ओछ्यानमा त कता गएछ भनेर टोइलेटतिर पो छिर्यो कि भनेर बिना कता म पनि एउटा गोठमा बसेको छु सर।
अँ
अनि त्यो टोइलेट बाहिरबाट यसो याद गर्नु सकिने टोइलेट थियो छ, अनि त्यहाँ पो त्यता पो छिर्यो होला हौ भने त्यता याद गरेँ छैन। नभएपछि अनि श्रीमतीलाई भने मनिका छैन रहेछ बहिनी त भने। त्यहाँबाट हराङ हुरुङ ऊ पनि उठ्नु थाल्यो।
अँ
अनि त्यहाँबाट पानी परिरहेको छ है सर फेरि कार्तिकको दिनमा।
अँ
अनि त्यसपछि खोज्ने भयो। उताबाट खोटाङबाट आउने बाटो चाहिँ यो हो, यो डाँडा लौरेथाम भन्छ सर, मुदुमटालबाट आउने बाटो यही बाटो हो, मेरो ससुरालबाट आउने बाटो।
अँ
भा उतै पो गयो कि
ससुराल चाहिँ कुन ठाउँ?
ऊ मेरो केपिलासगढी गाउँपालिका हो हजुर।
ए
हजुर सुम्दे पत्करू भन्छ हजुर, त्यो याक्सा डाँडा।
अँ
अनि त्यस पछाडि म गएर त्यहाँ उता चाहिँ गएँ कि म फेरि बिहानै बिहानै म उता कुदेँ, उता कुद्दाखेरि अनि माथि निकास भन्ने ठाउँसम्म पुगेर म भेटिनँ, नभेटेपछि फिर्केँ। फिरेपछि अनि साथीहरूलाई ओ साथी हो यस्तो यस्तो भयो, मेरो त बहिनी अलिक बोल्नु पनि नसक्ने थियो, अलिक दिमागले पनि काम गरेन कि के भयो कि अब यसरी उठेर हिँड्दैछौ भनेर चाहिँ हलगुहार माग्दै माग्दै साथीहरूलाई माग्दै फिरेँ।
अँ
फिरेपछि साथीहरू चाहिँ सबै जङ्गल पस्ने भयो क्या सर, जङ्गल खोज्ने भयो।
अँ
अनि म चाहिँ फेरि यताबाट यो सोलु कट्ने बाटो हो, यो यही तेन्जिन हिलारी राजमार्ग हो नि त सर, यो अहिले हामी हिँड्ने गरेको भर्खर टेक ओपन भएको होइन हजुर,
अँ के राजमार्ग भन्नुभयो?
तेन्जिन हिल्लारी राजमार्ग भनेर नि त।
अँ
अनि यो चाहिँ साल्पा पोखरी छुँदै सोलु जाने माउन्ट एभरेस्ट सगरमाथा थुर्ने बाटो हो नि त सर यो हजुर, हाम्रो तुमलिङटारबाट हुँदै आएको होइन।
ए अँ अँ अँ
अनि यहाँबाट यता सोलुपट्टि पो छिर्यो कि भनेर माथि पुगेँ। माथि पुग्दाखेरि छैन, नहुँदा त्यो बुनु निस्केर यहाँ मेरो घरबाट निस्केर यस्तो तेर्सो लागेको छ अन्दाज गर्दा चाहिँ यो पछाडि पुगेछ, यो डिल पछाडि यस्तो जङ्गलमा हेर्नुहोस् है, जिन्दगीमा न ऊ हामी नै यहीँको मान्छे, हामीलाई नै यो जङ्गल छिर्नु गाह्रो हुन्थ्यो होइन।
अँ अँ
अनि त्यो बहिनी कसरी छिर्यो त यो होइन।
अँ
अनि भोलिपल्ट रातभरि यता दिनभरि खोजेँ, भोलिपल्ट पो जौबारी भन्ने ठाउँमा त्यहाँ निस्केर उँधो कुद्दै थियो है एउटा बहिनी, हातमा जुत्ता बोकिहालेर खुट्टामा चाहिँ चप्पल थियो भन्ने कुरो भयो।
अँ अँ
त्यहाँबाट खोज्दै सोध्दै हामी यताबाट छिरेँ, छिरेर त्यो तेन्दो फेदी भन्ने ठाउँमा चाहिँ राई गाउँ ठुलो गाउँ टोटली हो, उहाँ दुई तिन त्यत्रो बाक्लो ठाउँमा पनि दुई ठाउँ मात्रै भेटेछ, दुईजनाले मात्रै के छ त्यो बहिनीलाई, उनीहरू कुद्दै थियो भनेर।
अँ
अनि यति दुःख पायो, यति खोजेँ, तर त्यहाँदेखि यो तेन्दो भन्ने ठाउँबाट चाहिँ उनीहरू चाहिँ गएको रेकर्ड अहिलेसम्म कहीँ कसैले पनि पत्तो पाएन, पत्तो लगाउनै सकेन।
अँ
अनि त्यो हुँदाखेरिमा मेरो श्रीमती र साली कान्छी पवित्र बहिनीले हजुरलाई त मैले देखिरहेको थिएँ नेटतिर चाहिँ, हाम्रो प्रत्यक्ष भेट चाहिँ नभएको, त्यो संजोगले गर्दा आज भेट भयो होइन।
हजुर। शाली कान्छी भन्नाले?
पवित्र राई चाहिँ मेरो साली हो हजुर।
ए ए
अनि त्यो बहिनी र अनि दिदी बहिनीको सल्लाहले गर्दा हजुरलाई दुःख दिनुभयो है। अब पाउनु नपाउनु के हुन्छ, कोसिस चाहिँ म मेरो पनि जारी छ, खोजिरहेकै छु होइन। खाँदबारी एफएमलाई पनि दिएको छु सर, हजुरले पनि सुन्नुभयो होला।
ए अँ अँ
खाँदबारी एफएममा काम गर्ने हाम्रो सुरेन्द्र साख्य भन्ने भाइ रहेछ, उहाँकोमा म पुगेँ पनि, उहाँलाई पुरस्कार धरी पनि राखेँ सर नि, हामीले पुरस्कार पनि राखेँ, किनभने 50,000 समथिङ पहिले 30 राखेको थियो, पछि फेरि बढाएँ।
अँ अँ पुरस्कार चाहिँ कति राख्नु भएको थियो? अँ अँ
र पनि अब कार्तिकको कुरो अब यत्रो लामो भयो, हामीले त तनाव छ नि सर, जो फेरि त्यो माथि पनि पाहुना हराएको ससुराली गाउँको, मलाई त एकदम पिर टेन्सन, अब योभन्दा टेन्सन त के पर्ला न होइन सर।
ओहो अँ
अब हुलिया चाहिँ पुलिसलाई दिनुपर्ने अनि वडालाई दिनुपर्नेहरू त मैले म्यादभित्र नै गरिसकेँ, वडाले पनि फ्लाक्स गरेको छ। अब देवेन्द्र सरलाई चाहिँ दुःख दिएको छु, हजुरको तर्फबाट चाहिँ कहीँ केही भएछ भनेदेखि म त यहाँ योभन्दा खुसी त फेरि कुनै दिन कुनैमा हुने छैन सर।
अँ यहाँदेखि कति माथि अब?
यही हो सर। अब त
ए ए ए नमस्कार है हजुर, नमस्कार। के नाम पर्यो आमा?
मेरो काकी
विमला। विमला के तामाङ? ए ल ल
यो उहिले साबिक दोभाने गाविसको वार्ड नम्बर 9 हो सर।
हजुर।
यो च्याक्सिला भन्छ, उयोलाई बक्सिन्दा भन्छ, बक्सिन्दा हजुर हजुर।
अँ यो बक्सिम्बा, बक्सिन्दा भोजपुरै पऱ्यो भने त।
यो हजुर हजुर। यहाँदेखि माथि एउटा चिलिमधाप भन्ने एउटा गाउँ छ।
अँ ए त्यो चिलिम ढुङ्गा भन्ने चाहिँ उता खोटाङ केपिलासबाट देखिने चाहिँ कुन चाहिँ हो?
अब हजुर त्यो चाहिँ चिलिमढुङ्गा उता खोटाङको हो सर, त्यो चाहिँ हजुर हजुर चिलिमथुम्का भन्ने चाहिँ यही हो हजुर हजुर हजुर।
कुन उयो चुच्चो हो? चिलिम थुम्का। ए
यो आधी खोटाङ आधी भोजपुर हो सर त्यो, यो पनि हजुर।
सिमाना।
त्यो पछाडि लाउरे थाम
अँ आम्मामा।
यही हो सर। म मेरो चाहिँ यो मुनि हो घर चाहिँ, अनि यहाँ बस्तु चाहिँ चराउनुलाई अलिक सुविधा हुन्छ र यहाँ बर्खामा चाहिँ यसरी आउँछौँ।
ए अँ
अनि यहाँ चाहिँ खानासाना पकाएर बुढाबुढी चाहिँ हामी यहाँ बस्ने गर्छौँ।
हजुर।
त्यो भाइ र बहिनी चाहिँ यो चाहिँ घरमा हजुर त्यहाँ सुत्नु पठाउँथ्यो बेलुका, यहाँबाट हराइदिएछ हजुर।
यो घरमा
अनि यो त यहाँ अलिक तलतिर मुनि सानो छुप्रो छ हौ सर, अनि बस्तु चराउनु चाहिँ अलिक सजिलो भनेर यहाँ बस्छु सर।
घर चाहिँ तल कता? ए अँ यो बारी चाहिँ तपाईँकै हो?
हजुर यहाँ ठेक्कामा लिएको छु मैले सर, अरूकै हो मेरो त उँधो पो छ सर यो उँधोतिर।
ए अरूकै बारी हो? ए
अनि हजुर बत्ती आएको यो कादुरीले दिएको सर।
कादुरी भनेर यहीँ तलको?
हजुर यही हाम्रै हो हजुर, हामीलाई चाहिँ कादुरीले संस्थाले दिएर यो बत्ती बालिरहेको छु भर्खरै। अब अहिले यो चैतमा 3 पुरो चुकेर 4 वर्ष लाग्छ सर हामीले बालेको।
ए
रोड त 2 वर्ष पोहोर 1 वर्ष मात्रै भयो भन्दा हो सर यो त।
रोड आएको छ।
हजुर यो त एकदम पछाडि नै हजुर। हाम्रो त हामी त योभन्दा अगाडि त तपाईँको सामान त यहाँबाट नाम लले ढाकर भन्छ कि डोकोमा बोकेर होइन त्यसरी खान्थ्यो।
अँ अँ
यहाँ दुख बिमार भइगयो भने हस्पिटल लानुलाई हेली, अब पैसा हुनेले हेली च्याटर गर्ने होइन, नहुने अनि डोकोमा लाएर चाहिँ तुमलिङटार पुऱ्याउनु पर्थ्यो कि हजुर।
अँ आम्मामा।
योभन्दा 2 वर्ष अगाडि उयहीँ मम्मी, मेरो मम्मी बिराम भएर उयहीँ हेली राखेँ 2.5 लाख रुपियाँमा हेलीमा पठाएँ, तर निकै भएन पो, के गर्ने सन्चो नभएपछि होइन सर।
अँ ए
अनि यस्तै छ यो ठाउँ। तर अहिले चाहिँ त्यतिकै नयाँ ट्र्याक ओपन भएको छ।
अँ
अनि अहिले चाहिँ यो माथिको डिल खोटाङ हो, खोटाङ छुने।
हजुर।
अनि अहिले तेन्जी दाइले भन्नुभएको चाहिँ ऊ यो डिलदेखि उता चाहिँ अब यो खोटाङ जाने रोड चाहिँ यही माथि निकास जोडिने ट्र्याक ओपन भइरहेको छ त्यहाँ अहिले।
ए अँ अँ
अनि त्यसो विकास ठाउँ हो नि त हजुर, यो त एकदम भोजपुर जिल्लाको लास्टै कर्णाली कुन कर्णाली महाकर्णाली चाहिँ यो हो नि त हजुर।
ए
अब हेर्नुहोस् त अहिलेको जमानामा यतिखेर हाम्रोमा ट्र्याक खुल्दैछ भर्खर भर्खर।
भर्खर मात्रै।
हिजो अस्तिको दिनसम्म हामी नाम्लोले डोको बोकेर डोकोमा भारी बोकेर खान्थेँ सर।
अँ ल हामी ल नमस्कार नमस्कार।
नमस्कार है सर।
म कति टाढो रहेछ नि।
खोइ अङ्कललाई नमस्कार, खोइ खोइ अङ्कललाई फेरि खोइ अङ्कललाई नमस्कार भन्नु, नमस्कार भन्नु, नमस्कार अङ्कल भन्नु।
अनि के अरे बहिनी हराएको भन्नुभयो होइन?
हजुर,
अनि यहाँ आएको चाहिँ कति भएको थियो?
त्यो आएको चाहिँ कार्तिक 9 गते ल्याएको थियौँ। ए उता माइती चाहिँ मेरो उता केपिलासगढी उता खोटाङ।
अँ हजुर।
अनि मेरो चाहिँ अब बहिनी पनि बुहारी पनि हो, अब प्रत्यक्ष रूपमा भन्दा चाहिँ मेरो भाइ बुहारी घरकै।
अँ
अनि मेरो चाहिँ उतै माइती खोटाङ। अनि मेरो माइतीदेखि चाहिँ तल बालाबेसीको बुहारी चाहिँ मै माग्न गएर ल्याएको थियौँ। अनि पोहोर 81 साल माघमा बिहे गरेको। माघमा बिहे गरेपछि 2 महिना यहाँ राख्यौँ, केही भागेन त्यस्तो।
अँ
अब भाइ चाहिँ यहीँ छ, सोझो सिधै छ, बुहारी पनि सोझो सिधै थियो। त्यही कारणले मैले चाहिँ माग्न गएर मागेरै बुवा आमासँगै दिएँ। अनि यहाँ राखेँ। अनि फेरि यसपालि पनि अब सोझो सिधा छ नि त भाइ बुहारी नै। अनि मेरो चाहिँ यहाँ घरमा अब यहीँ बाख्राहरू छ, बस्तुहरू छ, यसो हेरौँ बसौँ, उनीहरू राम्रो सम्बन्ध होस्, राम्रो होस्, उनीहरूबाट जय जन्म होस् भन्ने त्यो कारणले ल्याएको भाइ बुहारी चाहिँ 7 गते गएँ म उता, कार्तिक 2 गते माइत गएँ।
अँ
अनि यता बाक्सिला हुँदै बालाबेसी पुगेर बुहारी माइतबाट लिएपछि 9 गते 7 गते ल्याएँ, 8 गते माइतीमा बसेँ यता आफ्नो माइतीमा।
अँ
यता केपिलासगढी वार्ड नम्बर 4 फेदी याक्सा पहिला चाहिँ मेरो माइती, बुहारीको चाहिँ उता पहिला कति नम्बर वडा हो बिर्सिसकेँ, उता खार्ताम छ 1 को बुहारी चाहिँ, मेरो चाहिँ फेदी 4 को।
अँ
अनि त्यहाँदेखि माइतीमा बसेर त्यहाँदेखि बाटो हाम्रो लामो छ, यता लाउरे उता राडाप हुँदै आउनुपर्ने, भाइ पनि हिँड्न सक्दैन, बुहारी पनि सोझो सिधै हिँड्न सक्दैन, मेरो नानी हो, अनि बोक्न पनि हामी सक्दैनौँ भनेर भन्ज्याङ भन्ने ठाउँमा आएर बास बस्यौँ, मुन्धुम टेरको बाटो।
अँ
अनि त्यहाँ काका गोठमा यस्तो होमस्टेतिर बसेर गोठ स्टेमा बसेर आएर यहाँ 9 गते आइपुग्यौँ। 10 11 गते बस्यौँ। 12 गते चाहिँ बिहानै मेरो चाहिँ घर दुईवटा छ, यो चाहिँ किचन जस्तो यसो किचन हो जस्तो, घर चाहिँ उता आलुहरू राख्नु छ।
गोठ। अँ
अनि त्यहाँदेखि उता सुतिरहेको थिएन। अनि मेरो छोरा ठुलो छ, ऊ चाहिँ उता पढ्न सालिया गएको छ, मावि पढ्छ।
अँ
अनि छोरा र एउटा भान्जा एउटा खाटमा, अनि त्यहाँदेखि दुईवटा बुहारी र भाइ चाहिँ एउटा खाटमा। अनि बिहानै उठेर अब हामी चाहिँ अब त्यो दिन पानी पऱ्यो नि त, कार्तिक 12 गतेदेखि चाहिँ सुरु भयो। अनि पानी पऱ्यो। अनि त्यहाँदेखि म चाहिँ छिट्टै उठेँ। अनि म चाहिँ तिहार पनि अब छोरी चेली पनि टिका लाउनु आउनु भएको रहेछ, म चाहिँ माइती गएँ। अनि मेरो भएको पनि अब तिहारको यसो रोटीहरू के के प्रसादहरू रहेछ, अनि तताएँ। अनि चियाहरू बनाएपछि चाहिँ भाइ बुहारी त ढिलो उठ्यो नि, जानु न उठाउनु भनेर उता श्रीमानलाई उठाउनु पठाउँदा पहिल्यै 6:30 बजी भागिसकेको रहेछ। हामी चाहिँ 6:45 बजीतिर उठेर उठ्नु त चाँडै उठेको थियौँ, पल्लो घर जाँदा थिएन क्या बुहारी। अनि नभएपछि मेरो छोरालाई खोइ माइजू भनेर सोद्धा चाहिँ बाहिर निस्केको छ, टोइलेट जानुभयो होला भन्नुभयो मेरो छोराले र भान्जाले। अनि हामी चाहिँ टोइलेटतिर खोज्यौँ। अनि हाम्रो चाहिँ खोटाङबाट आउने बाटो चाहिँ यता हो नि त, हामी चाहिँ उता सबै मान्छे लगाएर खोज्यौँ, उहाँ चाहिँ भागेर यो उताको बाटो भएर उता फेदी पर जौबारीमा पनि एकजना बहिनीले देख्नुभएछ। त्यहाँदेखि एउटा हातमा चाहिँ चप्पल, हातमा चाहिँ चप्पल अनि खुट्टामा चाहिँ जुत्ता लगाएर उता जाँदै रहेछ।
अँ अँ
अनि जाँदै गर्दाखेरि तल फेदीमा पनि एउटा दिदीले देख्नुभएछ। अनि बोलाएर त्यो मेरो बुहारी चाहिँ बोल्दैन कि, हेर्दा चाहिँ अब लाठी जस्तो देख्दैन, अब हामी जस्तै राम्रै देख्छ, हाँसिबस्छ।
अँ हजुर, अलि यता आउनुहोस् न, धुवा आयो।
अनि त्यहाँदेखि लाठी जस्तो देख्दैन, अनि बाटो चाहिँ यताउता खोजिबसेन अरे तल।
अँ अँ अलि यतै आउनुहोस् न। हजुर।
हजुर, अनि ए हुन्छ, अनि बाटो चाहिँ ए हुन्छ, अनि बाटो चाहिँ यताउता खोजिबस्यो अरे।
अँ यता यता आउनुहोस् न। हजुर, अलि यता। अँ हजुर।
अनि त्यो दिदीले चाहिँ आन्टी छ अब हाम्रो छेउमा पर्नुहुन्छ यहाँ तल सिलिबास फेदी सालपेसी गाउँपालिका वार्ड नम्बर 5 है, हाम्रोदेखि तल 2 घन्टा लाग्छ हिँडेर जाँदा।
अँ अँ
अनि कहाँ जाने बहिनी, बाटो त यता भनेपछि ऊ चाहिँ रोडपट्टि गएन छ। अनि पहिला हराएपछि मैले चाहिँ फेदीको यस्तो उयो काउन्टरमा नि तल बस स्ट्यान्डमा फोन गरेको छ, यसरी यसरी मान्छे हराएको छ मेरो खोटाङको पाहुना, देख्नुहुन्छ भने पक्रिदिनु भनेको छ।
अँ
अनि त्यहाँ एकजना काउन्टरको मामा हुनुहुन्छ रामकुमार राई, उहाँलाई मैले चाहिँ जानकारी गराइसकेको थिएँ।
अँ
अनि त्यता चाहिँ जानु भएन छ त्यो बुहारी, उता अर्को सर्टकट बाटो जानुभएछ र बिङमा निस्किनु भएछ। अनि बिङमा निस्किएपछि चाहिँ तल बिङमा पनि यताउता कता जानु कता जानु भइराख्यो अरे। अनि हेर्दा चाहिँ अब लाठी जस्तो देख्दैन नि त होइन, हेर्दा त सिधै हामी जस्तै देख्छ, अनि राम्रै देख्छ।
अँ राम्रै देख्छ।
अनि एकजना दिदी बहिनीले अनि भेट्नुभएछ। अनि कहाँ जाने बहिनी,
ठिक छ।
अनि कहाँ जाने बहिनी, बाटो त यता हो भनेर तेन्दु भन्ने ठाउँसम्म चाहिँ जानुभएछ। अनि त्यहाँदेखि साँझ 5:30 बजी भएको रहेछ। त्यहाँ एकजना उद्धव दाई हुनुहुन्छ, त्यो उद्धव दाईले चाहिँ चारो काटिराख्नु भएको थियो अरे सुँगुरलाई। अनि उभिरहेको थियो अरे, अनि पानी पनि परिरहेको थियो सिमसिम अरे, अनि लुत्रुकै भिजेको थियो अरे यस्तो, अनि कुरै कुरो थियो अरे। अनि त्यहाँदेखि उयो कहाँको मतुई पो रहेछ, अब बास माग्छ होला नदिनु पऱ्यो भनेर अरे ऊ हेरिबस्यो अरे त्यो दाइलाई। त्यहाँदेखि अलिक उता गएर त्यो करेला घाटतिर अब मुख नआउने मान्छे त हो, कता बास बसेर बिहान चाहिँ एउटा पुल छ त्यो तेन्दुमा, पुल तरेर उँधो जानुभएपछि चाहिँ कतै टुङ्गो लागेन। अनि त्यहाँदेखि यो खाँदबारी एफएममा हामीले आदेश शाक्यलाई नै त हामीले सबै उयो अपलोड गरिदिनु मिडियातिर भनेर त्यहाँ खाँदबारी एफएममा फुक्न लगायौँ होइन। कार्तिक 25 गते चाहिँ एउटा त्यहाँ कमेन्ट पनि आएको छ, देखेको थियौँ यो बहिनीलाई 4 दिन अगाडि टुरीखेलमा भन्यो।
हजुर,
अनि त्यहाँदेखि फेरि एउटा तर्के दाई हामीसँग चिनजान भएको दाइले पनि हजुर खाँदबारीमा कार्तिक 25 गते देखा पऱ्यो भनेर मेरो श्रीमान पनि रातारात गएर खोज्नुभयो, देख्नु भएन कि त्यहाँदेखि पत्ता लागेन कता गयो गयो।
कहाँ खाँदबारीमा? त्यहाँदेखि भेटेको छैन।
अँ भेटेको छैन केही।
कति महिना खोज्नुभयो
हामीले अहिलेसम्म खोजेको खोजेको छौँ नि।
कार्तिकदेखि हराएको?
हजुर हजुर, कार्तिक 12 गते अहिलेसम्म खोजेको खोजेको अब फेसबुकतिर 12 गते 6:30 बजी चाहिँ हराएको घरबाट निस्केर भागेर सबै तल तेन्दु भनेसम्म चाहिँ पत्ता लाग्यो, त्यहाँदेखि लागेन। अनि अहिलेसम्म पनि खोजेको खोजेको छौँ। उता साल्पा सिलिछो, यो चाहिँ सिलिछो गाउँपालिका हाम्रो भयो, सङ्खुवासभाको साल्पा सिलिचुङ गाउँपालिकातिर सबै मेयरहरू होइन वडा अध्यक्षहरूलाई सबै अनुरोध गरेर फोन नम्बर मागेर सरहरूसँग सहयोग मागेर सबै खोजिसक्यौँ। उता सिलिचुङ गाउँपालिकातिर भेटिएन, त्यतातिर पनि कतै देख्यौँ न भन्नुहुन्छ मान्छेहरूले।
अनि यतादेखि हिँड्दै जाँदा चाहिँ कुन बाटो गएछ?
यो पारीको यो जङ्गलको बाटो, यो जङ्गल
त्यो जङ्गलको बाटो जान्छ र त्यहाँ तल?
त्यहाँ परपट्टि फेरि अरुण भ्याली ट्याक हिँड्ने बाटो छ नि त, अरुण भ्याली जान्छ उतापट्टि। यो ठ्याक्कै यो सिधा त्यो जङ्गलको डाँडादेखि उतापट्टि निस्किन्छ बाटो, अरुण भ्याली ट्याक जान्छ त्यो बाटो हो, त्यो निस्किएछ। अब उसले कहिले नचिनेको बाटो उता गएछ, हामी चाहिँ माइतीपट्टि यो उता खोजिराख्यौँ, यो निकासपट्टि खोज्यौँ क्या।
जस्तो यो पहाडदेखि यो के पहाड हो यो?
यो पल्लो चाहिँ उयो भन्छ, यो निमा किर्मु पाखा भन्छ यो चाहिँ, यो माथि चाहिँ बिलमाटे हो।
ए बिलमाटे।
हजुर,
त्यो बिलमाटेदेखि उता चाहिँ अरुण
भेली टेक भएर यो बिलमाटे आउँछ बाटो चाहिँ।
भनेपछि त्यहाँ अरुण कोरिडोर बाटो आउँदो रहेछ।
हजुर हजुर, त्यो बाटो आउँछ हो, त्यहाँ निस्किनु भएछ त्यो बढी चाहिँ। हामी चाहिँ अब उता त अब उसले चिनेको छैन भन्यौँ, हामी चाहिँ उता आउने बाटोपट्टि खोज्यौँ क्या, माइत जाने बाटोपट्टि खोज्यौँ, मान्छे उठाएर सबै गाउँघरको मान्छेले खोजिदिनु पऱ्यो भनेर 30-40 जना मान्छे लगाएर खोज्यौँ, उहाँ चाहिँ गएछ उता।
अनि उता चाहिँ उता छ भन्ने चाहिँ कसरी थाहा भयो?
अनि त्यहाँ अब भोलि समाचार गरेर सोद्धा एकजना बहिनीले उता पो जाँदै थियो त्यस्तो मान्छे त भनेर क्या, जिनको प्यान्ट लगाएको थियो, निलो खालको आकाश कलरको कुर्ता लगाएको थियो, अनि हातमा चाहिँ जुत्ता चप्पल चाहिँ खुट्टामा टेकेर उँधो जाँदै थियो अरे। फेरि तल फेदीमा चाहिँ फेरि हातमा चाहिँ चप्पल खुट्टामा चाहिँ जुत्ता लगाएर फेर्दै हिँडिबसेछन् क्या।
अनि जुत्ता कस्तो कलरको थियो?
जुत्ता सेतो छ पान्डा।
उनीहरूले पनि त्यस्तै भन्थ्यो, त्यही जुत्ता भन्थ्यो?
हजुर, त्यही जुत्ता।
कसैले फोटो चाहिँ खिचेन छ है?
फोटो कसैले खिचेन छ सर।
अहिले चाहिँ हामी एकदमै यो भोजपुर जिल्लाको साल्पा सिलिचुङ गाउँपालिका होइन यो कति नम्बर?
हजुर, वार्ड नम्बर 5 सर।
वार्ड नम्बर 5। एकदमै विकट गाउँ यो, भोजपुरको नै सबैभन्दा विकट एकदमै कुना पर्छ होला, किनभने यो खोटाङ सोलुको सिमाना पर्दो रहेछ अनि सङ्खुवासभाको पनि सिमाना पर्दो रहेछ होइन।
हजुर हजुर,
र एकदमै यो कुनामा म्यापमा हेर्नु होला, हामी त्यस्तो कुनामा आइपुगेका छौँ। र यो ठाउँबाट एकजना बहिनी हराएको कार्तिकमा उहाँहरूले धेरै खोजिसक्नुभयो, कहाँ कहाँबाट चाहिँ छ भेटेकै हो देखेको भनेर खबरहरू पनि पाउनु भएछ ठाउँ ठाउँमा, तर ऊ हराएको हो भन्ने कुरा चाहिँ ती मान्छेहरूलाई थाहा नभएको कारणले गर्दा उहाँहरूले भेट्न सक्नुभएको छैन। के नाम छ उहाँको?
उहाँको मनवती राई।
मनवती राई।
हजुर, तर उसले नाम भन्न सक्दैन, बोलाउँदा कान्छी भन्दा हजुर भन्छ होइन, अनि ऊ भन्दैन उसले, बोल्नै सक्दैन, हजुर भन्छ।
नाम के हो भन्दा बोल्नै सक्दैन।
अनि उसले कान राम्ररी सुन्छ, अनि अनुहार चाहिँ कालो छ, कालो वर्णको, हजुर काली काली छ।
काली काली छ।
अनि हेर्दा लाटी जस्तो देख्दैन, हेर्दा बोल्छ जस्तो देखिन्छ, तर बोलाउँदा उसले हजुर भन्छ, भात खाने भन्दा खान्छु भन्छ, उता जाऊ सबै कुरा हामीले बोलेको सबै बुझ्छ, काम गर्छ सबै, तर उसले हामी जस्तो बोल्न सक्दैन।
भनेपछि उसले एन्सर चाहिँ दिनु सक्दैन।
हजुर, दिन सक्दैन, हामीले बोलेको सबै काम गर्छ उसले।
जस्तो तपाईँले अराउनु भयो, उसले काम गर्छ, तर उसलाई चाहिँ एउटा क्वेसन गर्नुभयो भने उसले चाहिँ फर्काउनु सक्दैन।
हजुर गर्छ,
नाम के हो भन्दा पनि उसले आफ्नो नाम पनि फर्काउनु सक्दैन।
फर्काउँदैन, तर भन्नु सक्दैन उसले।
भनेपछि उसलाई कसैले सोध्यो भने अब उसको नाम के हो कसो थाहै पाएन,
पाएन। उसले हामीले बोलाउँदा ए हजुर चाहिँ भन्नु सक्छ।
हजुर मात्रै भन्न सक्छ।
हजुर। अनि केटाकेटी हामीसँग ठुलो मान्छेसँग अलिक लजाएर बोल्दैन छ, केटाकेटीसँग बोल्दा चाहिँ जाउँ यता आऊ चाहिँ भन्दो रहेछ। पहिला मैले 2 महिना राखेँ नि त, मेरो भाइ बढी हो, अब मिडियासम्म अब मैले लिएर प्रत्यक्ष कुरा मैले भन्नुपर्छ, यो त संसार सबैले देख्ने कुरा हो।
ए अँ अँ
मेरो घरकै बुहारी हो कान्छी बुहारी। अनि मैले अब मेरो भाइ पनि अब बोल्न चाहिँ सक्छ, तर हामी जस्तो प्रष्ट अब सही के हो जोडी मिलाइदिने हुँदा यहाँ मेरो यो गति पऱ्यो, अब यस्तो समस्यामा परेँ।
अँ ए भनेपछि उस्तै उस्तैलाई जोडी। अँ अँ
अनि अब म सबैलाई के भन्छु भने, अनुरोध गर्न के चाहन्छु भने, सबैले कुनै ठाउँमा देख्नुभयो भने हामीलाई बुझाइदिनु होला भन्न चाहन्छु म चाहिँ सर।
जस्तो अब उता माइती पक्षहरूले के अरे उहाँको माइतीहरूले चाहिँ के भन्छन्?
माइती पक्षले पनि अब ल्याइदिनु, अब उनीहरूले राम्रै आजसम्म त कुरा गर्नुभएको छ। उहाँको माइती पनि आमा र बाउ पनि त्यस्तै हुनुहुन्छ।
अँ
एउटा भाइ बोल्छ, भाइ 7 कक्षामा पढ्दो रहेछ, एउटा बहिनी चाहिँ गोरुबथान उता बस्नुहुँदो रहेछ।
अँ
अनि बुवा मम्मी पनि त्यस्तै हुनुहुन्छ। हामीले बोलेको एन्सर सबै बोल्नु बुझ्नुहुन्छ, मुख चाहिँ आउँदैन बुवा मम्मीको रहेछ।
अँ
अनि त्यस्तो समस्या पऱ्यो। अब सोझो सिधाको मान्छे, अब उनीहरूलाई भन्दा पनि समस्या मलाई पऱ्यो। अब उनीहरू त सोझो सिधा भयो, उनीहरूलाई कति माया लाग्छ होला छोराछोरीको होइन। हामीलाई जस्तै अब मेरो पनि भाइ बुहारी भनेको त अब मैले अब मेरो यतिको भाइसँग उनीहरू गरेर खाओस्, राम्रो होस्, उनीहरूबाट जय जन्म होस्, अब जस्तै भए पनि आफ्नो छोरी चेलीले आफ्नो बाबुमाइती सोझो लाटा भए पनि माया लाग्दो रहेछ है। अनि माया लागेर अब मेरो बुवा 80 वर्षको हुनुहुन्छ। अब त्यही कारणले अब मेरो भाइ माइतीबाट चाहिँ एउटा जय जन्म होस् अथवा दुईवटा होस्, त्यो भएको कारण हामी पढाइ लेखाइ सबै हुर्काइ गरिदिन्छौँ भनेर रिसले मैले मागिदिएर बिहे गरेँ। अनि पोहोर ल्याउँदा त अब भागेन, यहीँ बसिरह्यो भाइहरूसँगै नानीहरूसँग खेल्दै बस्यो।
बिहे गरेको कति समयपछि चाहिँ भागेको?
अब पोहोर माघमा बिहे गरेको, कार्तिकमा भागेपछि कति महिना भयो हजुर 9-10 महिनामा भाग्यो। अब त्यस्तो भाग्छ भनेर जानेको भए त मैले नल्याउँथ्यो नि त, उतै राख्थ्यो। अब गएर पनि मैले भेटेर नि यसो पैसाहरू 1-2 हजार दिइराखेको भने मलाई यस्तो लफडा नलाग्थ्यो। तर भाग्छ भनेर जानेको भए त मैले नल्याउँथ्यो। अब के गर्नु र त, अब त्यस्तो हुन्छ भनेर कसले जानेको हुन्छ है। मान्छेको मनभित्र कुरा, मान्छेको मनभित्र पस्न नसकिँदो रहेछ सर।
9-10 महिना चाहिँ बस्यो यहाँ?
बसेन, 2 महिना बस्यो, यहाँ बस्यो, त्यहाँदेखि उता राखेर भाइहरूको घरमा बस्यो।
ए 2 महिना मात्रै बस्यो।
अब सोझो सिधा मान्छे त हो। अनि बहिनीकोसँग बस्यो, अनि माइतै बस्दै थियो।
अँ अँ
अनि मैले गएर लिएर अब उनीहरूसँग राम्रो सम्बन्ध होस्, यतै बसोस् भनेर मैले पाल्छु, यता 6-7 महिना बसोस् भनेर ल्याउने हुँदा चाहिँ भागेर गइदियो कि सर।
अन्त माइतीमा सोध्नु भएन पहिला यसरी भाग्थ्यो अथवा हराउँथ्यो भनेर?
माइतीमा त मैले त सोधिनँ, एकचोटि तल्लो घरको काकीले चाहिँ भन्नुहुन्थ्यो, उसको बुवा आमा चाहिँ धान गोडिराखेको थियो अरे, ऊ चाहिँ भागेर पर उयोसँग बाँसपानीसम्म चाहिँ पुगेको थियो अरे, बाउहरू बाक्सिला गयो भन्ने अन्दाजमा गयो होला भनेर त्यसो चाहिँ भन्नुहुन्थ्यो काकीले। म त वास्तै गरिनँ नि त, अब पहिला त यहाँ त भाग्दैन थियो भनेर। अनि त्यहाँदेखि यहाँ ल्याएपछि सट्टै भागिदियो सर।
ओहो, भनेपछि त ऊ पहिला पनि उता माइतीमा हुँदा नि भाग्नु चाहिँ भागेको रहेछ नि।
हजुर, घरबाट चाहिँ निस्केर उता पाथेको होइन, यता बाँसपानी भन्ने ठाउँसम्म गयो अरे। त्यहाँदेखि बाक्सिला बजार चाहिँ नजिक पर्छ नि त, बाँसपानीबाट आधा घन्टा लाग्छ।
अँ अँ
ऊ चाहिँ अब भत्ता पनि थाप्ने मान्छे, दसैँ बेला चाहिँ उता गएछ अरे नि त। एकजना दाइले पक्रेर यता बुझाइदिनु भन्नुहुन्थ्यो। अब हामीलाई त म पनि सोझो सिधै छु, अब त्यस्तो भाग्दैन होला भनेर मैले त वास्तै गरिनँ सर। यहाँ पनि अब त्यस्तो लक्षणै देखाएन, भाग्नै थिएन पहिला नि। म त अनि बसिरहेको छ भने अब हामी त पानी आइराखेकोमा जाडो छ लेखा हो यहाँ त है, 3000 हाई मिटर जति पर्छ नि।
यो ठाउँ,
हजुर, पहिला त सधैँ हिउँ आउँथ्यो, अहिले यसपालि चाहिँ आएन, नभए त हिउँ आइहाल्छ यहाँ त। जे गरे पनि एकदम चिसो हुन्छ नि। हामी त ओछ्यानमै बसिराख्यौँ, अब भाग्छ भनेर जाने भन्दा अलिक राति गएर हेरिन्थ्यो नि।
यो ठाउँमा नि हिउँ चाहिँ डह्रै पर्थ्यो पहिला।
दह्रो पर्थ्यो, 5-3 फुट जति पर्थ्यो।
आमामामामा, अनि अहिले त छैन त नि,
अनि अहिले त अब यो हुन्छ के हुन्छ, अहिले परिवर्तन भएको छ नि त। अहिले अब तापक्रम अलिक तापक्रम परिवर्तन भएको कारणले यसपालि चाहिँ जलवायु परिवर्तनको कारणले
अलिकति तापक्रम हुँदै गयो। नत्र पहिला चाहिँ यो ठाउँमा 3 फुट जति हुन्थ्यो।
हजुर हिउँ पर्थ्यो।
बर्खामा त हुँदैन थियो होला, गर्मी गर्मी हुन्थ्यो होला बर्खामा चाहिँ।
गर्मी हुन्छ सर। पहिला अब फागुनतिर जाडो हुन्थ्यो, अहिले चाहिँ यो जलवायु परिवर्तनको कारणले अहिले चाहिँ तातो फर्किसक्यो, नभए यति बेला एकदम जाडो हुन्थ्यो पहिला।
अहिले त एकदमै जाडो हुन्थ्यो,
हिउँ पनि आउने। अनि अहिले यो सालदेखि चाहिँ जलवायु परिवर्तनको कारणले होला एकदम हिउँहरू पर्न सकिरहेको छैन, पानी नै आउन सकिरहेको छैन।
पानी पनि आएको छैन होइन?
हजुर, त्यो फेरि त्यो हाम्रो बुहारी भाग्ने बेला चाहिँ के यो सालको पानी परेको 4-5 दिन त पानी परेको परेको गऱ्यो यो ठाउँमा।
बा खोला नालामा पो छिर्यो कि
छिरेन सर यो। अब त्यत्रो यो उता भाग्दा त त्यत्रो जङ्गल त उसले पार गरेर गयो भने अब तल पनि पुलै तरेर गयो, दोभानेमा पनि पुलै छ, अनि त्यहाँदेखि कता गयो होला ऊ?
उसले बाटो चाहिँ देख्ने?
देख्ने ऊ बलियो पनि छ क्या, हष्टपुष्ट छ। हामीले अनि तेन्दुको मान्छेहरू पनि सबै खोजाएर वारीपारी यो अलैँची बारी खोला त दो भनेदेखि माथि इन्द्रावती खोला माथि तेन्दुसम्म 10 जना मान्छे लगाएर खोजेको हामीले।
ए जङ्गल पुरै?
जङ्गल पनि पुरै सबै खोजिसकेको छ। त्यो हराएको एरियामा चाहिँ त्यहाँ गायब भएको ठाउँदेखि चाहिँ सबै खोजिसकेको। अब त अनि अब युट्युबतिर अब सबैले भेटेर कङ्गालहरू देखाउँछ, नभए त अब त यत्रो भयो मरेकोहरू, अब भेटे पनि यसो कङ्गालहरू त देख्नु पर्ने नि त, त्यो पनि केही छैन कि सर। अचम्म सियो भयो, सियो खोजेको भने बरु सियो भेट्छ होला, मान्छे भेट्न गाह्रो हुँदो रहेछ।
ऊ यसो अलिअलि बिरामी काम्ने साम्ने पनि थियो?
छैन सर, त्यस्तो छैन।
त्यस्तो थिएन है?
तर मान्छे चाहिँ अलिक हष्टपुष्ट अलिक बलियो छ। ऊ हिँड्यो भने 2 दिनमा चाहिँ ऊ तुमलिङ्गै काटेर गयो कि जस्तो लाग्छ क्या मलाई सर।
अनि त्यस्तो खतरा हिँड्ने?
हिँड्ने एकदम मभन्दा बलियो छ, स्ट्रङ, अलिक बलियो, हात खुट्टा पनि ठुल्ठुलो भएको बलियो छ।
ओहो, भनेपछि यहाँदेखि माइत, उहाँको माइत पुग्दा हिँड्दा चाहिँ कति लाग्छ?
यहाँबाट अब माइती उता जाँदा एक दिनमा पुगिन्छ हामी।
ऊ चाहिँ
ऊ पनि मभन्दा झन् 2 घन्टा अगाडि ऊ पुगिसक्छ सँगै हिँड्यो भने।
आमा, त्यति छिटो?
हजुर। ल त यता भोजु। अनि हामीले यो दिङ्लाको मञ्जुश्री.कममा मिडियामा हामीले फोटोहरू सबै लगायौँ, अपलोड गऱ्यौँ, त्यो त कतै निस्केन। अनि निस्क्यो भने त्यही कार्तिक 25 गते खाँदबारीमा देख्यौँ भनेर त्यो आदेश शाक्यले लगाएको मिडियाले लगाएकोमा चाहिँ कमेन्ट आएको थियो। अनि एकजना तर्के दाई भन्ने किमाथाङ्गाको भोटिया सर हामीसँग चिनजान हुनुहुन्छ, उहाँलाई मैले फोन फेसबुकमा सोद्धा चाहिँ त्यस्तै हजुर सँगसँगै किमाथाङ्गाको एकजना सर हुनुहुन्छ तर्के भोटिया भन्ने, उहाँले चाहिँ उयो कार्तिकको 25 गते टुरी खेलमा मैले देखेको थिएँ भनेर उहाँ पनि राति 4 बजे 26 गते खोज्नु जानुभयो नि।
हजुर, किमाथाङ्का भन्नाले शङ्खसभा।
त्यो एरियामा आजसम्म मैले सोधेको सोधै गर्छु, उहाँले पनि मान्छे लगाइराख्नु भएको छ उता किमाथाङ्गा चिचिला कता कता जानेमा, त्यस्तो मान्छे चाहिँ त्यहाँदेखि भेटे देख्नु भएन अरे त्यो सरले पनि। त्यस्तै मान्छे मैले फोटोहरू सबै देखाउँदा उहाँको आनी बानी त्यो यस्तो रूपहरू देखाउँदा त्यस्तै थियो बहिनी, त्यस्तै थियो। मैले तर त्यो 25 गतेदेखि चाहिँ त्यस्तो मान्छे देखेको छुइनँ खाँदबारीमा भन्नुहुन्छ। त्यो सर जहिले पनि खाँदबारी बस्नुहुन्छ।
ठिक छ। सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँहरूले धेरै ठाउँ खोज्नु भएछ, जङ्गलदेखि लिएर प्रशासनदेखि लिएर स्थानीय सरकारदेखि लिएर धेरै ठाउँ गुनासो उहाँहरूले गरिसक्नुभयो, थाकिसक्नुभयो र अन्तिममा यो अन्तिम आशा उहाँहरूले हामीलाई यति टाढासम्म बोलाउनु भयो होइन। र उहाँको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँको एक सेयरले गर्दा वर्षौँ हराएका मानिसहरू भेटिएको छ। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको बुहारी भन्दा पनि भयो, बहिनी भन्दा पनि भयो होइन, उहाँलाई चाहिँ खोज्नको लागि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर हजुर,
भिडियोको स्क्रिनमा हाम्रो नम्बर छ, उक्त नम्बरमा फोन गरिदिनु होला, म्यासेज गरिदिनु होला। तपाईँको ठाउँ कहाँ कस्तो ठाउँमा तपाईँले देख्नुहुन्छ हामीलाई खबर गरिदिनु होला, हामी त्यही ठाउँमा लिन आउनेछौँ ती बहिनीलाई। एक त ऊ बहिनी मानसिक रूपमा अलिकति अशक्त छिन्, त्यति मजाले बोल्न सक्दैन होइन, कानहरू सुन्ने हो, हिन्डुल गर्न सक्छ, तर उहाँले चाहिँ तपाईँले बोलेको हामीले बोलेको जुन क्वेसन गरिन्छ, तपाईँको नाम के हो भनेर सोधिन्छ, त्यो पनि फर्काउन सक्ने अवस्थाको हुनुहुन्न रहेछ। जस तपाईँले भनेको कुरा हामीले भनेको कुरा बुझ्नु चाहिँ बुझ्छ, कामहरू गर्छ होइन, वा कतै कुनै गाउँमा उहाँ आएर कसैकोमा बसेर काम पो गर्दैछ कि होइन, यदि त्यस्तो भएको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँले नाम भन्न सक्नुहुन्न, तर उहाँको वास्तविक नाम चाहिँ के भन्नुभयो?
मनवती राई।
मनवती राई रहेछ, तर उहाँले मनवती राई मेरो नाम हो भन्न सक्दैन है।
सक्दैन सर। हजुर।
यो फोटो छ, फोटोको आधारमा र बानी बेहोराको आधारमा हामीलाई सकेसम्म फोन गरेर सहयोग गरिदिनु होला, भिडियो सेयर गरेर सहयोग गरिदिनु होला उहाँको बुहारी अथवा बहिनीलाई खोज्नको लागि। हस् त, धन्यवाद।